To all our lovely viewers, happy International Women's Day 2025. यहाँ सम्पूर्णलाई अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म नीलम चन्द आजको यो स्याटरडे इभिनिङ कल कान्तिपुर मार्फत अनि अहिलेको समयमा तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ Kantipur TV HD, and also at the very same time we are live in our Facebook page. So आज मार्च 8 एकदम स्पेसल डे रहेको छ, इन्टरनेसनल वुमेन्स डे, अन्तर्राष्ट्रिय महिला दिवस। हरेक वर्ष आजको यही डेटमा हामीले अन्तर्राष्ट्रिय महिला दिवस सेलिब्रेट गर्दै आइरहेका छौँ। अनि यस वर्ष 2025 को लागि जुन थिम छ इन्टरनेसनल वुमेन्स डेको दिनमा, त्यो रहेको छ राइट, इक्वालिटी एन्ड एम्पावरमेन्ट, अधिकार अनि त्यसका साथसाथै तपाईँको सशक्तिकरण अनि एम्पावरमेन्ट। सो यो वर्षको थिम यही नै राखिएको छ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा। सो आजको दिनमा विश्वभरि नै एकदमै स्पेसल कार्यक्रमहरू आयोजना भएर आजको दिनलाई सेलिब्रेट गरिन्छ। जुन समाजमा महिलाको जुन प्रेजेन्स रहेको छ, जुन महिलाको जुन हक अधिकारका कुराकानीहरू छन्, जुन एम्पावरमेन्टका कुराकानी छन्, यो कुरालाई उजागर गर्नुको लागि हरेक वर्ष नै मार्च 8 का दिन हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेका छौँ। सो आज यही नै दिन रहेको छ। सो पक्कै पनि तपाईँले कुनै न कुनै कार्यक्रम पनि अटेन्ड गर्नुभयो होला जस्तो लाग्छ मलाई, be it at your school, your college, your work place, होइन। सो आजको दिनमा स्पेसली तपाईँ फिमेलसँग जोडिएर कुनै पनि क्षेत्रमा कामकाज गरिराख्नु भएको छ भने त्यहाँ कुनै न कुनै विशेष कार्यक्रम आज पक्कै पनि आयोजना गरिएको होला। आज झन् शनिबारको दिन परेको, specially in context of Nepal, होइन। सो आज विभिन्न कार्यक्रमहरू पनि आयोजना भइरहेका छन्। सामाजिक सञ्जालमा पनि यहाँहरूले देख्नुभएको होला, धेरै अपडेट्सहरू पनि पाउनु भएको होला, होइन। सो हरेक वर्ष नै हामीले महिला दिवस मनाउँदै आइरहेका छौँ, होइन। सो तपाईँलाई के लाग्छ, हामीले चाहिँ किन महिला दिवस मनाउँदै आइरहेका छौँ त? हरेक वर्षको थिम त हुने नै गर्दछ। यस वर्ष महिला दिवसको अवसरमा महिलासँग सम्बन्धित कुन चाहिँ कुरालाई हामीले अगाडि राख्ने त, कुन चाहिँ कुरामा हामीले फोकस गर्ने भन्ने कुराहरू हरेक वर्षमा राखिएका थिमहरूमा निर्भर हुने गर्दछ। यस वर्ष जुन थिम राखिएको छ महिला दिवसको अवसरमा, होइन, सो तपाईँहरूलाई चाहिँ पर्सनली, होइन, किन चाहिँ वर्षौँदेखि दशकौँदेखि हामीले महिला दिवस मनाउँदै आइरहेका छौँ त, यसको औचित्य चाहिँ के हो जस्तो लाग्छ? You being हुन्छ नि a citizen of your country, होइन। सो तपाईँले जति पनि बुझ्नु भएको छ, जति पनि वर्षदेखि तपाईँले थाहा पाउनु भएको छ कि मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिएको छ, होइन। सो एउटा स्पेसिफिक डेट तोकिएछ अनि यो डेटमा विभिन्न कार्यक्रमहरू पनि गरिने गरिन्छ। अनि यो डेटदेखि स्टार्ट भएसँगै कुनै न कुनै वर्षमा विभिन्न प्रकारका, होइन, थिमहरू राखिएको हुन्छ। त्यसै अन्तर्गत महिलासँग जोडिएका जति पनि क्षेत्रहरू छन्, कामकाजका क्षेत्रहरू छन्, त्यो कामकाजको त्यो क्षेत्रमा त्यो थिम अनुसारकै कामकाज गरिन्छ, होइन। सो यो हरेक वर्षको मार्च 8 पछि हुने कार्यक्रमको एउटा हामीले चाजोबाजो पाउने गर्छौँ, होइन। तर पर्सनली तपाईँले के लाग्छ, किन चाहिँ वर्ल्ड वाइड नै, होइन, महिला दिवस मनाउँदै गरेका छौँ त हामीले दशकौँदेखि, होइन? तपाईँको पर्सनल ओपिनियन, तपाईँले जति पनि बुझ्नु भएको छ, यसको पर्पस, होइन, यसको उद्देश्य तपाईँले जति पनि फिल गर्नुभएको छ आफ्नो प्रकारले, होइन। सो कुनै पनि एकदमै अब अफिसियल तरिकाले नबुझिकन जस्ट अन एकदमै ग्रासरुट लेभलमा तपाईँले यदि यसको विषयमा ज्ञान भएदेखि जति पनि बुझ्नु भएको छ, होइन, महिला दिवस चाहिँ किन हामीले मनाउँदै आइरहेका हौँ जस्तो लाग्छ तपाईँलाई? आज त्यसको विषयमा कुराकानी गर्नेछौँ। अनि त्यसका साथसाथै आज महिला दिवसको विशेष अवसरमा टु अल our college, होइन, सो एउटा अर्को प्रश्न यहीसँग जोडिएर हामी के कुराकानी गर्नेछौँ भन्दाखेरि तपाईँको अनुसार, होइन, हाम्रो समाजमा महिला पुरुष दुवै एकदमै महत्त्वपूर्ण पाटो रहेका छन्, होइन। यो दुइटै पाटो रहे मात्रै हामीले एकदमै समृद्ध समाज पाउन सक्छौँ। सो त्यही भएर जो दुईवटा जुन पाटो रहेको छ महिला पुरुष, होइन, सो यो दुइटै पाटोले एक अर्कासँग सिक्नुपर्ने कुराकानी के के हो जस्तो लाग्छ तपाईँलाई? Because दुइटै पाटो आफ्नो तरिकाले इम्पोर्टेन्ट छन्, आफ्नो तरिकाले युनिक छन्, होइन। सो त्यही भएर तपाईँको अनुसार अहिलेको यो मोडर्न टाइममा स्पेसली कुराकानी गर्ने हो भने, अब पहिलाको समयको कुराकानी गरौँ, अहिलेको मोडर्न टाइममा धेरै कुरामा परिवर्तन आइसकेको छ, you know it all होइन, यहाँहरूलाई थाहा भएकै कुरा हो त्यो। अहिले हामीले हाम्रो समाजमा धेरै परिवर्तन देखेका छौँ, समाजको कि आफ्नै परिवारमा पनि हामीले धेरै कुराहरू अहिले एक्सपिरियन्स गरिरहेका छौँ होइन। जब कुराकानी आउँछ महिला पुरुषको फ्यामिलीको कुराकानी, सो अहिलेको मोडर्न टाइममा एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा अनि एउटा पुरुषले महिलाबाट सिक्नुपर्ने कुरा के हो जस्तो लाग्छ तपाईँको अनुसार, यो पर्सनल ओपिनियन होइन, हामीले कुनै पनि अब रिसर्च बेस भएर भन्नु पर्दैन होइन, कुनै पनि स्ट्याटिस्टिक्स हेरेर भन्नु पर्दैन, just your personal opinion, personal एक्सपिरियन्समा based भएर यहाँ सेयर गर्नुहोला कुराकानी, because हामीले आफ्नै घरमा पनि धेरै कुरा सेयर एक्सपिरियन्स गरिरहेका हुन्छौँ। फर इक्जाम्पल आमा बुवा नै हुनुहुन्छ होइन, धेरै टाढै जानु पर्दैन। सो त्यसै गरी तपाईँको कामकाज गर्ने क्षेत्रमा होइन, तपाईँको टोल छिमेकमा होइन, सो यो यस्तै यस्तै कुराहरूमा जति पनि अनुभव तपाईँले अहिलेको दिनसम्म बटुल्नु भएको छ, मोडर्न एरामा एउटा महिलाले सिक्नुपर्ने कुरा पुरुषको तर्फबाट, एउटा पुरुषले सिक्नुपर्ने कुरा महिलाको तर्फबाट के हो जस्तो लाग्छ तपाईँलाई, which is very important जस्तो लाग्छ, सिक्नै पर्ने कुरा यो सिक्नुपर्छ अनि मात्र हामीले एउटा समृद्ध शान्त समाज पाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई। So guys, today is a very special day, International Women's Day 2025, and yes, we are celebrating here as well. अनि आजको विषयवस्तु सेयर गरिसकेँ। सो विथ that note, अहिलेको लागि it's time for our opening song. You guys enjoy the song and be back because I'll be waiting for your calls. अधिकार, समानता, सशक्तिकरण यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको थिम रहेको छ। यसैमा बेस भएर यस वर्षका विभिन्न कामकाजहरू चाहिँ पक्कै पनि विभिन्न इभेन्ट्सहरू, विभिन्न प्रोजेक्ट्सहरूले यही पाइपलाइनमा रहेर कामकाज गर्नेछन् for International Women's Day here onwards March 8। So आज हामीले एकदमै स्पेसल डे सेलिब्रेट गरिरहेका छौँ। पक्कै पनि तपाईँले पनि कुनै न कुनै तरिकाले सेलिब्रेट गर्नुभयो होला या कुनै पनि सेलिब्रेसनमा सहभागी हुनुभयो होला, मेबी we hope so, किन भन्दाखेरि आज एकदमै धेरै नै कार्यक्रमहरू भइरहेका छन्। अनि अघि मैले भनेको छ आज स्याटरडे पनि पर्न गएको हुनाले पनि धेरै नै इभेन्ट्सहरूमा मान्छेहरूले आफ्नो सहभागिता जनाइराख्नु भएको छ, because it's holiday, it's off day for lot of people होइन। सो आजको शनिबारको दिन परेको हुनाले पनि it's a great day to celebrate Women's Day, specially inside our country भनेर भन्न चाहन्छु। So International Women's Day 2025 March 8 आज एकदमै स्पेसल डे रहेको छ अनि आज हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। सो यहाँको अनुसार हामीले दशकौँदेखि किन वुमेन्स डे, किन महिला दिवस मनाउँदै आइरहेका छौँ, यो पर्सनल ओपिनियन। त्यसका साथसाथै अघि मैले सेयर गरे जस्तै हाम्रो समाजमा अहिलेको मोडर्न टाइममा स्पेसली है, मोडर्न टाइममा हामीले एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा अनि पुरुषले महिलाबाट सिक्नुपर्ने कुरा के के हो जस्तो लाग्छ तपाईँको अनुसार? सो आजको यो दुईवटा प्रश्नमा बेस भएर we will be talking and we'll have a lovely conversation indeed. So with that note, आजको हाम्रो पहिलो कलर रेडी भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते सुशीलजी।
अनि इन्टरनेसनल वुमेन्स डेको अवसरमा यहाँ लगायत सम्पूर्ण नेपाली नारीहरूलाई हार्दिक शुभकामना।
हस्, धेरै धेरै धन्यवाद सुशीलजी। सो आज कुनै कार्यक्रममा सहभागी हुने मौका पाउनुभयो? तपाईँको क्षेत्रतिर कुनै विशेष कार्यक्रम आयोजना भइरहेको थियो या छैन?
छैन, त्यस्तो खासै केही भएन,
त्यस्तो छैन? तपाईँको कलेजमा पनि भएन आजको डेमा?
भएन त्यस्तो भएन। आज होलिडे पनि भयो, त्यही भएर चाहिँ
तर आज अब शनिबारको दिन भएर अलिकता हुन्छ नि आफ्नो कलेजको टाइमिङ या अब कामकाजको टाइमिङबाट फुर्सद भएको हुनाले पनि यसो कार्यक्रमहरूमा सहभागिता जनाउन सजिलो भयो जस्तो लाग्छ मलाई चाहिँ धेरै मान्छेहरूलाई।
हजुर। म चाहिँ त्यो पनि हो, म चाहिँ जस्तो टिभी मार्फत अनलाइन मार्फत त्यस्तो कार्यक्रमहरूलाई अब्जर्भ गरेँ, म आफै चाहिँ कतै सहभागी भएन।
हजुर। सो यहाँको कलेजमा केही विशेष कार्यक्रमको आयोजना भएको छैन त्यसो भए
आज आज भएन, आज त्यस्तो भएन खासै।
है? सो अब सुशीलजी, आज मार्च 8 है, आज इन्टरनेसनल वुमेन्स डे, अन्तर्राष्ट्रिय महिला दिवस हामीले हरेक वर्ष नै सेलिब्रेट गर्दै आइरहेका छौँ।
हजुर
विभिन्न कार्यक्रमहरू पनि आयोजना हुन्छ, यहाँलाई पनि थाहा भएकै कुरा हो होइन?
हजुर, हो हो
सो तपाईँको हुन्छ नि बुझाइ अनुसार दशकौँदेखि हामीले आजको यो डेटमा महिला दिवस किन मनाउँदै आइरहेका छौँ जस्तो लाग्छ तपाईँको बुझाइ, अनुभव, जति पनि कुरा यहाँले बुझ्नुभएको छ आजको दिन सम्बन्धी?
हजुर, एकदम सही हो। जस्तो यो चाहिँ सुरुवात त कसरी भयो भन्दाखेरि सन् 1908 को मार्च 8मा अमेरिकामा 19,000 भन्दा बढी महिलाहरूले त्यहाँको जुन चाहिँ महिलामाथि विभेद थियो त्यसको विरुद्धमा जस्तो दैनिक काम गर्ने समय घटाउनु पर्ने होइन, राम्रो तलब सुविधा पाउनु पर्ने र मतदानको अधिकार पनि त्यो अवधिसम्म थिएन रहेछ अमेरिका जस्तो देशमा। त्यो मतदानको अधिकार पनि पाउनु पर्ने माग राखेर चाहिँ प्रदर्शन गरेका रहेछन् होइन। त्यहाँबाट चाहिँ सुरु भएको।
हजुर हजुर हजुर।
भन्नुको मतलब चाहिँ महिलामाथिको जुन एउटा विभेद छ त्यो चाहिँ विश्वभरि नै चाहिँ रहेछ होइन। अहिले पछिल्लो समयमा चाहिँ त्यो अन्त्य हुँदै जाँदै गर्दा पनि पहिला त रहेछ भन्ने कुरा त्यहाँबाट बुझिन्छ, त्यसरी सुरु भएको रहेछ होइन। जस्तो चाहिँ महिलामाथि किन यसरी मनाउन थालियो भन्ने विषय त्यही हो, विभेद भयो महिला र पुरुषलाई जुन तरिकाले समान हक अधिकारका कुराहरू छन् होइन, परिवारमा एउटा चाहिँ महिलाहरूलाई जुन तरिकाले सम्मान दिनुपर्ने, परिवार समाजमा एउटा राज्यको विभिन्न निकायहरूमा प्रतिनिधित्वको कुराहरूमा चाहिँ अलिकति विभेदकै कारणले गर्दाखेरि चाहिँ त्यो मनाउन थालियो र त्यसले चाहिँ के हदसम्म काम पनि गरिरहेको छ होइन।
हजुर।
एउटा जागरण आएको छ महिलाहरूमा होइन। हुन त एक दिन मनाएर के हुन्छ र भन्ने कुरा पनि हुन्छ, तर चाहिँ एक दिन भयो भने त नहुनुभन्दा चाहिँ एक दिनले पनि धेरै फरक पार्छ नि त होइन।
हजुर। है। सो सेम कुरा होइन, भ्यालेन्टाइन्स डेमा पनि भनिएको छ होइन।
एउटा हजुर हजुर हजुर
सो एक दिन मनाएर के हुन्छ, मायाको दिवस भनेर होइन। तर भर्खरै तपाईँले भन्नुभयो एक दिन भए पनि त्यो कुरातर्फ सबैजनाको चाहिँ अटेन्सन जान्छ नि त।
हो, मान्छेले झकझगाउँछ अलिकति, भन्नाले चाहिँ सम्झाउँछ होइन।
हजुर।
जस्तो चाहिँ अहिले पछिल्लो समय नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त महिला हक अधिकारको लागि चाहिँ धेरै राम्रा कानुनहरू पनि बनेका छन्। जस्तो अहिले सङ्घीय संसदमा 34% महिलाहरूको प्रतिनिधित्व छ होइन, प्रदेश सभामा चाहिँ 36, 36.5% छ।
हजुर हजुर।
त्यसै गरी स्थानीय तहमा 41%, निजामती सेवामा 28%, निजामती सेवामा अलिक कम भइरहेछ होइन, त्यसलाई पनि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
र अब सम्पत्तिको कुराहरूमा पनि जस्तो महिलाहरूको नाममा जग्गा पास गर्दै गर्दा 25% छुटको व्यवस्था गरेको रहेछ होइन।
करको कुराकानीहरू।
हजुर, जस्तो कृषि क्षेत्रमा त उस्तै गरेर 50% छुटको व्यवस्था छ होइन। यावत कुराहरूले चाहिँ सहजीकरण गरेको छ। कस्तो रहेछ भन्दाखेरि यो समाजमा हाम्रो चाहिँ जुन एउटा पहिलेदेखि जरो गाडेर बसेका यिनी संस्कारहरू छन्, परम्पराहरू छन्, जुन चाहिँ एउटा पद्धतिको रूपमा बसेछ, पितृसत्तात्मक समाज भनेर भनिन्छ, त्यो एकैचोटि चाहिँ कानुन बन्दै गर्दा पनि त्यो चाहिँ निमित्त नहुने र सबै समान हुने अवस्था चाहिँ तुरुन्तै हुँदैन, बिस्तारै हुने विषय होइन।
हजुर। हजुर हजुर। सो अब यहाँको बुझाइअनुसार होइन, दशकौँदेखि जुन हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेका छौँ होइन, त्यसको सुरुवात पक्कै पनि अब महिलाको हकहितमा भएको मतभेदको कुराले गर्दा होइन, अनफेयर ट्रिटमेन्टले गर्दा सुरु भएको भनेर भन्नुभयो होइन।
हजुर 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 हो
पक्कै पनि त्यसको बेस नै त्यही नै थियो होइन।
हजुर
जुन अर्को कुरा हामीले दशकौँदेखि मनाउँदै आइराख्दा अहिलेको समयमा विभिन्न नियम कानुनहरू होइन महिलाको लागि भनेर बनाइएको छ, जुन तपाईँले सेयर गर्नुभयो होइन, त्यसमा चाहिँ उपलब्धि भयो, तर अझ पनि महिलाप्रति जुन ग्रासरुट लेभलमा हुनुपर्ने होइन चेन्जेसहरू भएको छैन भनेर भन्नुभयो यहाँले होइन।
हजुर हजुर हो, त्यो हो सही कुरा। त्यो मेन्टालिटी चेन्ज भएको छैन कि।
हजुर।
जस्तो एउटा पुरुषले आज महिला दिवसको दिन बाहिर गएर मजाले भाषण गर्छ उसले होइन, महिला अधिकारको पक्षमा बोल्छ, हिंसा गर्नु हुँदैन, यस्तो समान हुनुपर्छ भनेर भन्छ। घरमा आएर उसले आफ्नो कपडा खोलेर श्रीमतीलाई धुन दिन्छ, भाँडा खाना खाएर भाँडा चाहिँ आफूले माझ्दैन, पत्नीलाई मजाउँछ, आमालाई माझ्न दिन्छ।
हजुर। हो। हजुर।
त्यो भन्नुको मतलब के भन्दाखेरि हामी चाहिँ बोल्छौँ एउटा, व्यवहारमा चाहिँ त्यो देखिँदैन कि अधिकांशमा हाम्रै समाजमा जस्तो।
अब सुशीलजी होइन, अब दशकौँ भइसकेको छ हामीले महिला दिवस मनाउँदै आइरहेको है।
हजुर
सो यहाँले भने जस्तै एक दिन भए पनि सबैजनाले झकझक्याउने काम चाहिँ पक्कै पनि गरेको छ आजको दिनले।
हजुर
त्यही भएर थुप्रै नियम कानुनहरू बनेका छन् महिलाको हकहितमा होइन, अहिलेको दिवस अहिलेको दिनमा नेपाल हाम्रो देशभित्र पनि।
हजुर हजुर
तर अब तपाईँलाई के लाग्छ अहिलेको मोडर्न टाइममा हुन्छ नि, मोडर्न टाइममा धेरै कुरामा परिवर्तन आइसकेको छ, नियम कानुनहरू पनि बनिसकेका छन्, तर स्टिल अहिले पनि महिलाहरूको सबैभन्दा ठुलो समस्याहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अब नेपालकै कन्टेक्समा कुराकानी गरौँ, इन्टरनेसनली नजाऊँ होइन। सो हाम्रो देशभित्र थुप्रै कुरामा परिवर्तन आइसक्यो, नियम कानुनमा परिवर्तन आइसक्यो, तपाईँले पनि भन्नुभयो होइन। अहिले हामी मोडर्न टाइममा छौँ, डिजिटल टाइममा छौँ, टेक्नोलोजी एकदम एडभान्स टाइममा छौँ होइन।
हजुर।
तर यो सबै कुरा परिवर्तन भइराख्दा अहिले पनि कुन कुन कुरामा चाहिँ महिलाको जीवनमा परिवर्तन आएको छैन जुन चाहिँ आउनुपर्ने थियो जस्तो लाग्छ तपाईँलाई?
एकदम सही विषय हो यो चाहिँ। हुन त एउटा कस्तो भन्दाखेरि पहिलो कुरा त हुन त अहिले पछिल्लो समय समान अवसरको कुराहरू हुँदै गर्दा कानुनी रूपले त्यस्ता हडलहरू चाहिँ हटाइएको छ र पनि चाहिँ हाम्रो परिवारमा समाजमा जस्तो चाहिँ महिलाहरूलाई चाहिँ जस्तो छोरी जन्मियो भने चाहिँ सरकारी स्कुलमा पढाउने, छोरालाई चाहिँ प्राइभेट स्कुलमा पढाउने अवसरका विषयमा चाहिँ घरबाटै एउटा चाहिँ परिवारबाटै त्यो विभेदको सुरुवात हुन्छ कि होइन।
हजुर।
त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ होइन। छोराछोरीलाई चाहिँ एउटा समान अवसरहरू दिनुपर्छ।
हजुर हजुर।
उसको खुबी रुचि अनुसारको चाहिँ उसलाई चाहिँ अध्ययन गर्ने, उसको चाहिँ सिप क्षमतालाई चाहिँ प्रदर्शन गर्ने त्यो अवसर परिवारले दिनुपर्छ पहिलो कुरा। समाजमा पुग्दै गर्दा र ती समाजले पनि त्यस्ता अवसरहरूबाट वञ्चित गर्नु हुँदैन। र अर्को कुरा मैले जोड्न खोजेको जस्तो चाहिँ महिला विभेद कहाँनिर भइरहेछ भन्ने एउटा जरोमा पुग्दै गर्दा त्यो जरो कहाँनिर छ भन्दा हामी चाहिँ जब अरूप्रति डिपेन्डेन्ट हुन्छौँ नि केही आवश्यकता पूर्तिको लागि होइन, डिपेन्डेन्ट हुँदै गर्दा जोसँग हामी डिपेन्ड छौँ त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति दमन गर्छ क्या होइन।
हजुर। त्यो चाहिँ हो।
जस्तो हाम्रो देशकै कुरा गरौँ, शक्ति राष्ट्रसँग भर पर्दै गर्दा उनीहरूले भनेअनुसार यहाँ चाहिँ हरेक कामहरू भइराखेका हुन्छ, उनीहरूले त केही फाइदा लिनको लागि गर्छ नि। त्यस्तै चाहिँ हामी महिलाहरू चाहिँ सकभर आफू आत्मनिर्भर कसरी हुने भन्नेतिर चाहिँ लाग्नुपर्छ होइन।
ट्रु।
डिपेन्डेन्ट भइयो, सेल्फ डिपेन्डेन्ट भइयो भने अरूमा भर परिएन भने त्यहाँनिर चाहिँ हिंसा कम हुन्छ, हुँदैन जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि अब म श्रमकै कुरा गर्ने हो भने त हाम्रो दिदीबहिनीहरूले, आमाहरूले घरमा जति काम गर्नुहुन्छ त्यसको मूल्याङ्कन गरेरै साध्य छैन होइन।
हजुर।
तर त्यसको भ्यालु छैन क्या होइन।
त्यो चाहिँ हो।
त्यो श्रमलाई चाहिँ भ्यालुलेस गरिन्छ जति काम गरे पनि। अब त्यति काम चाहिँ कतै गएर होटेलमा, रेस्टुरेन्टमा, कुनै ठाउँमा काम गर्दाखेरि कति राम्रो पारिश्रमिक पाइन्छ त घरमा हो।
हजुर, कमर्सियली हामीले गर्ने हो भने त्यसको चाहिँ पारिश्रमिक चाहिँ पक्कै पनि एकदमै राम्रो चाहिँ पाइन्छ नै, त्यो भएको कुरा
त्यो बिहानदेखि अब साँझसम्म चाहिँ त्यत्रो काम गर्दै गर्दा पनि उहाँहरूको चाहिँ त्यो भ्यालु छैन र उहाँहरूले चाहिँ त्यो प्राथमिकतामा त्यो पर्दैन कि कामै होइन जस्तो तरिकाले चाहिँ मूल्याङ्कन गरिन्छ होइन।
है। पक्कै पनि होइन, महिलाले दिएको जुन अब योगदान छ त्यसलाई चाहिँ हामीले होइन फेयरली ट्रिटमेन्ट गर्नु पर्यो है।
हजुर, त्यही त।
सो सुशीलजी, अब जानुभन्दा पहिले एउटा अन्तिम प्रश्न है, तपाईँको अनुसार अहिलेको मोडर्न टाइममा एउटा एउटा कुरा है सेयर गर्नुपर्दा एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा अनि पुरुषले महिलाबाट सिक्नुपर्ने एउटा एउटा कुरा के हो जस्तो लाग्छ तपाईँको अनुसार?
हजुर हजुर हजुर, एकदम सही कुरा। महिलाले पुरुषबाट सिक्नुपर्ने भनेको साहस, आत्मविश्वास होइन, र पुरुषले महिलाबाट सिक्नु भनेको करुणा, प्रेम, सद्भाव, यी कुराहरू चाहिँ जो चाहिँ नेचुरल्ली चाहिँ गड गिफ्टेड कुराहरू हुन्छन् त्यो चाहिँ सिक्नुपर्छ र ग्रहण पनि गर्नुपर्छ ती कुराहरू।
है हजुर, पक्कै पनि, Very true. Okay Sushilji, thank you so much. हाम्रो अर्को कलर पनि रेडी हुनुहुन्छ है। सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अनि यहाँको बनाएर सेयर गरिदिनु भएकोमा है त। हस्, thank you.
हस्, हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
Alrighty guys, so Sushilji हुनुहुन्थ्यो रूपन्देहीबाट। Let's welcome our another caller. को हुनुहुन्छ त उहाँ? हेलो
दर्शन दिजु।
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद, धन्यवाद दिजु।
सो हाम्रो युवराजजी आज कता हुनुहुन्छ? काठमाडौँ भ्यालीभित्र घरतिरै हुनुहुन्छ कि कामकाजमै अहिले पनि अन the go हुनुहुन्छ?
होइन, म अन्त गउने हो। म हिजो भद्र के अरे उता बर्दियाबाट लुम्बिनी, लुम्बिनीबाट आज यता सौरा, के अरे सौरा होइन, यता नवलपरासी,
नवलपरासी।
डन्डा भन्ने ठाउँमा।
ओके, सो आज त्यही हुन्छ तपाईँको बसोबास कि राति पनि हिँडिन्छ, के छ
हजुर, त्यही होटल नै हो, टाइगर क्लब रहेछ यहाँ पनि। यहाँ अब 3 नाइट बस्ने हो, अनि त्यहाँबाट भरतपुर एयरपोर्टमा छोडिदिने, अनि आफू खालि आउने हो काठमाडौँ।
है? सो युवराजजी, आज अन्तर्राष्ट्रिय महिला दिवस रहेको छ है, आज मार्च 8।
हजुर हजुर हजुर
सो आज हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। अब यसको विषयमा तपाईँलाई पनि ज्ञान नै होला होइन, हामीले हरेक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गर्दै आएका छौँ है।
हजुर
सो धेरै दशकदेखि हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेका छौँ।
हजुर
सो तपाईँलाई के लाग्छ, हामीले हरेक वर्ष महिला दिवस किन मनाउँछौँ जस्तो लाग्छ?
हजुर।
तपाईँले जति पनि बुझ्नु भएको छ यसबारेमा, किन मनाउँछौँ, किन मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब महिला दिवस त अब चेलीबेटीहरूलाई त अझ आवाज उठाउनु पर्ने हो ठुलो। अब छोरी मान्छेहरूलाई अलिकति हुन्छ नि, अलि हेपेर बोल्नेहरू यस्तोहरू हुन्छ नि त होइन। अब यो आजको दिनमा त एकदम दिवस मनाउने भनेको त अब सबै घरको चेलीबेटीहरू सबै त्यहाँ इष्टमित्रहरू सबै, जस्तै अब शहीदमा अब शहीद गेटमा अब सुन त्यो शहीद गेटमा अब त्यो दर्शक रङ्गशाला के अरे दर्शक त्यो ऊहरू मानेको जस्तै मनाउनु त हो नि गीत, होइन र?
हजुर हजुर, आज महिला दिवस अनि विभिन्न कार्यक्रमहरूको आयोजना भएको हुन्छ ठाउँ ठाउँमा।
अनि हो, कार्यक्रम पनि हुन्छ, अनि अब महिलाहरू सबै भेला भेला हुन्छ, अनि अब कार्यक्रम हुने, रमाइलो गर्ने, त्यही दिवस मनाउनु त हो नि, मलाई त्यस्तो लाग्छ।
हजुर, अनि
अनि अब यो चेलीबेटीहरू अलिकति तल्लो पुगेको हो कि जस्तो, अझै माथि हुनुलाई, अझै आवाज उठाउनलाई उ गर्नु पनि सकिन्छ त्यसमा।
यहाँको भनाइअनुसार चाहिँ महिला सम्बन्धी जति पनि अब अप्ठ्यारो कुराहरू छन् होइन, त्यसको सम्बन्धी आवाज उठाउनको लागि चाहिँ आजको दिन मनाइने गरिन्छ होइन त है?
हजुर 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 दिन्छु।
सो युवराजजी, अब आज महिला दिवस होइन,
मलाई पहिला अलिअलि भन्नु नआएर मात्रै दिदीले पुरा घुमाएर।
होइन, एकदमै सही कुरा नै भन्नुभएको हो यहाँले है। सो अब महिलासँग सम्बन्धित जति पनि समस्याहरू छन् हाम्रो समाजमा, त्यो समस्याप्रति सबैको होइन ध्यान आकर्षण गर्नको लागि सबैजनाले लागि परुन् भनेर आजको दिन मनाइने गरिन्छ है।
हजुर, बलात्कार नहोस्, हिंसा नहोस्। हो, हजुर हजुर हजुर,
सो के कस्ता समस्या छन् त महिलाप्रति हाम्रो समाजमा भन्ने कुराहरूलाई अझ धेरै स्ट्रङली हाइलाइट गर्नको लागि आजको दिन चाहिँ मनाइने गरिन्छ है युवराजी। सो यहाँले भनेको एकदमै सही कुरा हो, महिलासँग सम्बन्धित जति पनि अप्ठ्यारा कुराहरू छन् त्यसप्रति आवाज उठाउनको लागि है।
हजुर, हो हो दिदी, हजुर, हो हो हो,
अनि अब पक्कै पनि महिलाको जुन भूमिका छ हाम्रो समाजमा होइन, त्यसको एउटा बेग्लै आफ्नो एउटा मान्यता छ, एउटा भ्याल्यु रहेको छ होइन।
हजुर
जति पनि योगदान एउटा महिलाले आफ्नो समाजमा दिन्छन् त्यसका साथसाथै पुरुषको पनि आफ्नै योगदान रहेको छ होइन।
हजुर
सो त्यही भएर युवराजजी, तपाईँलाई के लाग्छ अहिलेको यो मोडर्न टाइममा एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा के हो अनि एउटा पुरुषले महिलाबाट सिक्नुपर्ने कुरा के हो जस्तो लाग्छ अहिलेको यो मोडर्न टाइमको सेरोफेरोमा तपाईँको बुझाइअनुसार?
हजुर। अब छोरा मान्छेलाई छोरा मलाई त कस्तो लाग्छ भने दिजु, दुईजनाकै कुरा सुन्नुपर्छ होइन।
हजुर।
भए पनि मलाई चाहिँ चेलीबेटीहरूको छोरी मान्छेहरूको चाहिँ केटाहरूले चाहिँ बढी केटी मान्छेहरूको चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ। किनभने कस्तो हुन्छ भने घराइसी काममा एउटा अब बुढाबुढी भए पनि अब जुनै पनि कुराहरू सेयर हुन्छ भने जस्तै छोरी मान्छेहरूले पनि यसरी कुनै ठाउँमा यस्तो बलात्कार गर्यो, कुनै ठाउँमा कमजोर भयो छोरी मान्छेहरू भन्यो भने छोरा मान्छेले पनि यो यस्तो ठाउँमा आवाज उठाउनुपर्छ। छोरी मान्छेहरू मात्रै होइन कि हामी पनि तपाईँहरूसँग लागेर आवाज उठाउनुपर्छ। हामीले चाहिँ के अरे अलिकति हेल्प गर्नुपर्छ, तपाईँहरूसँग साथ दिन्छु भने जस्तै गऱ्यो भने चाहिँ मलाई लाग्छ। अब छोरा मान्छेहरूको कुरा भन्नाले छोरी मान्छेको चाहिँ अलिक बढी लिनुपर्छ कि जस्तो लाग्छ कि छोरा मान्छेले चाहिँ।
सो छोरी महिलाको चाहिँ कुराकानीमा धेरै चाहिँ उहाँहरू चाहिँ लागि पर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई
हजुर, किनभने अहिले तल धेरै तल पुगेको छ नि त छोरी मान्छेहरू। कुनै कुनै अब कुनै गाउँमा त एकदम हेप्छ छोरी मान्छेहरूलाई होइन। अनि छोरा मान्छे पनि त्यही छोरी मान्छेसँग साथ भए पनि अलिकति आत्मबल हुन्छ कि, अलिकति सपोर्ट हुन्छ कि जस्तो लाग्छ दिदी मलाई चाहिँ।
है? सो अब महिला पुरुषको छुन्ने छुन्ने भिन्न भिन्नै आफ्नै एउटा उहाँहरूको होइन व्यवहार हुने गर्दछ होइन।
हजुर हजुर हजुर
एउटा छोरा मान्छेले सोच्ने तरिका, छोरी मान्छेले सोच्ने तरिका, छोरा मान्छेले महसुस गर्ने तरिका, छोरी मान्छेले महसुस गर्ने तरिकामा नै भिन्नता हुन्छ है युवराजी।
हजुर, हो त। अब घर बनिने छोरी मान्छेले हो।
हजुर, त्यही भएर
अब जस्तै अब छोरा छोरी पायो भने लक्ष्मी भित्र भन्छ, त्यो पनि राम्रै हो।
हजुर हो नि।
अब छोरा मान्छे भन्दा छोरी मान्छे चाहिँ कस्तो ठाउँमा हुन्छ भने अब जन्मेपछि के अरे जन्मेपछि हुर्किँदै गएपछि बाबा आमाले ठुलो भएपछि विवाह गरेर पठाइन्छ। कोही कोही एक दुई दिन लाग्छ, कोही कति दिन लाग्छ त्यो ठाउँमा पुग्यो भने कहाँ कहाँ गएको मान्छे कहाँ पुग्यो भने छोरी मान्छेहरू कुनै ठाउँमा राम्रो पनि होला, नराम्रो पनि होला। छोरी मान्छेहरूलाई चाहिँ हाम्रो देशमा चाहिँ मलाई लाग्छ दिदी, छोरा र छोरी भन्दामा छोरीलाई चाहिँ अलिकति कमजोर हो कि जस्तो लाग्छ कि देशमा चाहिँ।
हजुर, पक्कै पनि धेरै कुरामा अनफेयर ट्रिटमेन्ट त छ, तर त्यसमा अहिले एकदमै सकारात्मक परिवर्तन त आइसकेको छ होइन। त्यो कुरामा हामी एकदमै खुसी छौँ।
हजुर हजुर हजुर
जति पनि सकारात्मक परिवर्तन आएको छ महिला सम्बन्धित हाम्रो समाजमा, त्यो एकदमै राम्रा परिवर्तनहरू आएका छन् होइन। अब युवराजी, तपाईँको घरमा पनि होइन अब आमा हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होला होइन।
हजुर हजुर,
सो आजको दिन
दिदी हुनुहुन्छ, मेरो छोरी हुनुहुन्छ, त्यही हो।
हजुर तपाईँले हुन्छ नि जति पनि आफ्नो अब जति पनि तपाईँको महिला परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँको आमा, दिदी, छोरी भन्नुभयो होइन। सो तपाईँको परिवारको महिला सदस्यबाट तपाईँले के चाहिँ कुरा सिक्नु भएको छ त जीवन सम्बन्धी?
हजुर
ल तपाईँको परिवारबाट कुराकानी गरौँ होइन, धेरै कुराहरू सिक्ने मौका पाइन्छ होइन। सो तपाईँको परिवारको महिला सदस्यबाट तपाईँले जीवन सम्बन्धी के कुरा चाहिँ सिक्नु भएको छ त?
हजुर, जीवनमा त यस्तो छ दिजु, मलाई सिकाउनु भएको हुन त दिजु दार्जिलिङ हुनुहुन्छ गान्तोकमा। मलाई के भन्नुभयो भने म पनि अर्को घरमा पुगेको छ, तिमीले पनि अरूको छोरी विवाह गर्यो भने।
हजुर, हेलो हेलो।
Alright, so युवराजजीको लाइन डिस्कनेक्ट भएको छ, but anyways thank you so much Yuvrajji call गरिदिनु भएकोमा है। सो तपाईँको जुन मेरो अन्तिम जुन प्रश्न रहेको थियो त्यसको तपाईँले होइन आफ्नो धारणा हाम्रो फेसबुक पेजमा गएर कमेन्ट सेक्सनमा लेखेर पठाउन सक्नुहुन्छ है। सो त्यसको पनि व्यवस्था रहेको छ, just like for this situations होइन। त कहिलेकाहीँ अब टेलिफोन लाइन डिस्कनेक्ट भइदिन्छ, कुराकानी गर्दा गर्दै आफ्नो भनाइ पूर्ण रूपमा हामीले व्यक्त गर्न पाइरहेका हुँदैनौँ। सो यस्तो अप्ठ्यारो सिचुएसनको लागि हाम्रो सेभियर is out there, हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ हामी हरेक समयमा लाइभ आउँछौँ जस्ट साइमल्टेनियसली अहिलेको समयमा है। सो त्यहाँ गएर हाम्रो सम्पूर्ण दर्शकहरूले आजको विषयवस्तुमा आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। So guys, today is a very special day for all of us, not just for womens but for everybody, for society होइन। सो आज हामी समाजको लागि नै एकदम विशेष दिन रहेको छ, किन भन्दाखेरि हाम्रो समाजमा महिलाको भूमिका एकदमै एकदम विशेष छ, एकदमै भ्यालुएबल रहेको कुरा हामी सम्पूर्णले त्यो कुरा महसुस गर्ने नै गर्छौँ। It starts from your home because we all have our mother at our homes होइन। सो त्यही भएर आजको विशेष दिनलाई सेलिब्रेट गर्दै आजको विषयवस्तुमा आफ्नो भनाइहरू व्यक्त गर्न चाहनुहुन्छ भने just dial our numbers 5192002 and 5192003. So अहिलेको लागि it's time for our first commercial and musical break. You guys enjoy this song and be back because I'll be right here waiting for you. Welcome back guys, this is Call Kantipur Women's Day special episode रहेको छ आज, because March 8th it is and we are celebrating International Women's Day as well here in Call Kantipur, just like it's happening all around the world. हाम्रो देशमा मात्रै नभएर, कल कान्तिपुरमा मात्रै नभएर विश्वभरि नै आज एकदमै एकदमै ठुल्ठुलो कार्यक्रमहरू आयोजना भएका छन् वुमेन्स डेको यो आजको स्पेसल डेमा। अनि त्यसका साथसाथै जुन यो वर्षको थिम रहेको छ होइन, महिलासँग सम्बन्धित त्यो थिममा कामकाज हुने विभिन्न एजेन्डाजहरू पनि आजको दिनमा बन्छन् होला definitely. So we hope that जति पनि कामकाजहरू आजको दिनदेखि सुरुवात हुने हुन्छन् महिलासँग सम्बन्धित रहेर सबै कुराहरू सकारात्मक तरिकाले अगाडि बढोस् होइन, अन टाइम बढोस्, अनि जुन ठाउँमा जुन ग्रासरुट लेभलमा त्यो हेल्प पुग्नुपर्ने हो त्यो पुगोस् भन्ने हामी चाहिँ अब त्यही होप गर्छौँ, because still out there a lot of women are there really need the help होइन। सो अहिलेको सहरको कुराकानी मात्रै होइन, विभिन्न ठाउँमा अझ पनि धेरै महिलाहरूले त्यो मद्दत पाउन अझ बाँकी नै छ। सो we hope that यो वुमेन्स डेदेखि त्यो कुरामा कमी नआओस्। So with that note, let's welcome our another caller. Hello, hello.
छ गलेकी रातै छ गलेकी, हेर हेर थपक्कै बलेकी रातो गलेकीमा, पहाडी घरमा कुम जोडी नाचौला है बेलुकीमा। रातै छ गलेकी रातै छ गलेकी, हेर हेर थपक्कै बलेकी रातो गलेकीमा, अनि रोजी घरमा कुम जोडी नाचौला है बेलुकीमा। ए रोजी घरमा टेक्दा त पाइलो, टेक्दा त पाइलो, अचलिकिन भइहाल्छ रमाइलो रातो गलेकीमा, अनि रोजी घरमा कुम जोडी नाचौला आउ है बेलुकीमा। ए टेक्दा त पाइलो, टेक्दा त पाइलो, अचलिकिन भइहाल्छ रमाइलो रातो गलेकीमा, अनि रोजी घरमा कुम जोडी नाचौला आउ है बेलुकीमा, रोजी घरमा कुम जोडी नाचौला आउ है बेलुकीमा। नमस्कार हजुर, म चाहिँ भक्तपुरको छारीमाहरूको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु बहिनी हजुर।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर हजुर।
आज भर्खरै गाएर सुनाउनु भएको गीत चाहिँ कुन चाहिँ सिङ्गरको रहेको छ त?
ए यो हाम्रो ऊ कुशल बेलबासे,
के नाम भन्नुभयो?
कुशल बेलबासे, कुशल,
पुष्कर? ए कुशल, हजुर।
कुशल बेलबासे।
ए तपाईँको आज अलिकति साउन्ड क्लियर नभएर सो कुशल बेलबासेजीको गीत गाएर सुनाउनु भयो नि त।
हजुर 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 हजुर
हजुर। सो बद्रीजी, आज एकदमै विशेष दिन रहेको छ है।
हजुर।
आज हजुर अन्तर्राष्ट्रिय महिला दिवस रहेको छ आज मार्च 8 है।
नारी दिवस आज। हजुर हजुर।
यसको विषयमा तपाईँलाई जानकारी थियो?
यो हाम्रो क्यालेन्डर नै राखेको छ, क्यालेन्डर घरमै छ, जानकारी त भइहाल्छ नि।
जस हेर्नु भएको थियो आजको डेटमा कुन चाहिँ दिवस परेको छ भनेर है?
ए अहिले हाम्रो एकजना पहिलो कलर भएर आउने भाइले पनि भन्दै हुनुहुन्थ्यो, अनि त्यो पहिला मैले याद गरेको थिइनँ, उहाँले भनेपछि यसो क्यालेन्डरमा हेरेँ ठ्याक्कै हो।
हजुर, ओके, हजुर। सो भनेपछि आज हाम्रो कार्यक्रम सुरुवातदेखि नै हेर्दै हुनुहुन्छ तपाईँले?
सुने कि मेरो फोन मात्रै नलागेको हो, मैले हेरिरहेको थिएँ।
है। त्यसो भए आजको विषयवस्तुको विषयमा पनि जानकारी भइसकेको छ बद्रीजीलाई है। सो बद्रीजी, हरेक वर्ष हामीले आजकै डेटमा अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेका छौँ है।
हजुर हजुर
सो यो हामी दशकौँदेखि गर्दै आइरहेका छौँ।
हजुर।
सो तपाईँलाई के लाग्छ, हामीले हरेक वर्ष अन्तर्राष्ट्रिय महिला दिवस किन मनाउँदै आइरहेका छौँ जस्तो लाग्छ त?
अब महिला भनेको अब हाम्रो पृथ्वी जस्तै हो होइन। अब महिला यदि महिला नै भएन भने यो धरतीमा हामी जस्तो मान्छेले पनि यो संसार देख्न पाइन्थेन होला होइन। त्यो भएर पनि महिलाको एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। पुरुष मात्रै भएर पनि हुँदैन, महिला एकदम पृथ्वी नै हो होइन। जस्तो हाम्रो ममतामयी आमा पनि हुनु त अहिले यो पृथ्वीमा नभए पनि उहाँ नहुँदा हामी यो धरतीमा यसरी हजुरसँग बोल्ने, पुलिसमा जागिर खाने होइन, चौकीमा जागिर खाने गर्न सक्नुहुन्थ्यो होला।
हजुर
अनि हामीले यसरी मैले प्रत्यक्ष बोल्न पनि पाउँथेन होला होइन।
हजुर
त्यो ममतामयी माता पनि नारी नै हो। त्यो भएर म नारीको एकदम के अरे एकदम प्रोत्साहन म गर्न चाहन्छु होइन। नारी भनेको एकदम नारीको हामीले इज्जत राख्नुपर्छ होइन। नारी भनेको अब हामीले आफ्नो पनि बहिनी छ, आफ्नो पनि दिदी छ होइन, अथवा आफ्नो भान्जा बहिनी छ।
हजुर
जस्तै अरू बहिनी जोसुकै भाइ बहिनीहरूलाई देखे पनि बहिनीहरूलाई देखे पनि हामीले आफ्नो छोरी जस्तो छ त्यस्तै सोच्नुपर्छ भन्ने मेरो चाहिँ एकदम यो चाहिँ कामना छ मेरो चाहिँ यो नारी सम्बन्धी चाहिँ एकदम ठुलो प्रोत्साहन गर्न चाहन्छु म चाहिँ।
है। सो महिलासँग सम्बन्धित कुराहरूमा होइन प्रोत्साहनको लागि आजको दिन मनाइने गरिन्छ होइन त?
हजुर हजुर
हजुर। सो अब बद्रीजी होइन, हाम्रो समाजमा महिला पुरुषको दुइटैको आफ्नै भूमिका रहेको छ, जुन आफ्नै किसिममा महत्त्वपूर्ण छन् है।
हजुर हजुर हजुर।
सो तपाईँलाई के लाग्छ, एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा र एउटा पुरुषले महिलाबाट सिक्नुपर्ने कुरा के के हो जस्तो लाग्छ तपाईँलाई हाम्रो समाजमा?
अब महिलाले पनि पुरुषले अब के कस्तो काम गर्न लागेको छ होइन, अब नचाहिने बाटोमा लागेको छ भने अब महिलाहरूले भनेको पनि अब पुरुषले सुन्नुपर्छ होइन। अब महिला भन्दैन, अब महिलालाई हामीले हेला गर्ने, अब ए महिला त हो नि अलिक भने किन मान्ने भन्नेपट्टि लाग्नु हुँदैन। किनभने हाम्रो ममतामयी मामा पनि एउटा आमा पनि महिला नै भएर त हामीले यो संसार देख्न पायौँ। त्यो भएको भएर हामीले हाम्रो श्रीमतीजी भए पनि अब छोरी भए पनि अब आफ्नो आमा भए पनि अब हजुरआमा भए पनि जो पनि एउटा नेपालको हाम्रो नारी हो होइन, त्यो सबैलाई एक साथ समान गर्नुपर्छ। यो आमा हो, आमालाई मात्रै मान्नुपर्छ, छोरी हो छोरीलाई हामीले हेला गर्नुपर्छ भन्नु हुँदैन। नारी भनेपछि सबै एकै हो होइन, समान गर्नुपर्छ। र नारीले पनि अब केटा मान्छेले भनेको अब चाहिने कुरामा त अब सबै मान्नुपर्छ, नचाहिने कुरा केटा मान्छेले भन्यो भन्दैन। अब केटा मान्छे अब जाँड रक्सी खाएर आउने कराउने हो हल्ला गर्छ भन्ने अब त्यसलाई नारी भन्दैमा नारीले स्वीकार्ने कुरा आउँदैन होइन। अब राम्रो सल्लाह हो, यता यसो गरौँ है श्रीमतीजी भनेर पुरुषले राम्रोसँग सल्लाह दिएपछि नारीले पनि मान्नुपर्छ होइन। त्यसमा दुवैको सहमत हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
है। ओके बद्रीजी, धेरै धेरै धन्यवाद यहाँको कल र यहाँको भनाइको लागि है त।
हजुर हजुर। अब निलम बहिनीले मान्छेलाई शुभकामना, आज सुशील सर हुनुहुन्छ, उहाँलाई पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो सुशील छ होइन, जीविका थापा पनि, मैले थापा पनि लगायत अब मलाई बद्रीनाथ थापा भने चिनी नचिन्ने सम्पूर्ण नेपाली नारीहरूलाई पनि धेरै धेरै आजको नारीको शुभकामना छोड्दै हजुर निलम बहिनीबाट म हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा हजुरबाट छुटिन चाहन्छु। हवस् बहिनीहरू, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद बद्रीजी। सो गाइज, बद्रीजीसँगको यो कुराकानीसँगै हाम्रो फेरि पनि अर्को ब्रेकको समय भएको छ। So we're heading straight towards our another break. You guys just stay tuned to Kantipur TV HD because I'll be back again. Alrighty guys, so आजको एकदमै स्पेसल एपिसोडबाट पनि हामीले बाई भन्ने बेला भइसकेको छ। So on my personal note, मेरो लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको मोडर्न टाइममा एउटा महिलाले पुरुषबाट सिक्नुपर्ने कुरा होइन, I think it's more about practical things in life होइन। अनि एउटा पुरुषले महिलाबाट सिक्नुपर्ने emotional bonding, it's very important होइन। सो कहिलेकाहीँ त्यो इमोसनल कट अफ भइरहेको हुन्छ पुरुषहरूको होइन। So specially when it comes to your family. So यो दुइटा कुरा चाहिँ हामी एकअर्काले नै एकअर्काबाट सिक्नुपर्छ जस्तो लाग्छ to have a very fruitful family and society. So we hope that यो कुरामा हामी सबैले वर्कआउट गर्नेछौँ भन्दै this is me Neelam Chand taking leave from today's very special episode of Women's Day. You guys take care of your mother, your sister, your wife and everybody, all women around you guys. Bye bye, take care.